नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउन सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको छ। नेकपा नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले अहिले विषम परिस्थितिमा निर्वाचन हुन लागेको भन्दै सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबैले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउन सबैले आफ्नो ठाउँमा रहेर जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको हो। नेपालका सेना, प्रहरी लगायत सबैमाथि भरोसा भए पनि सबै जिम्मेवार हुन नसक्नु भाद्र 24 गते जस्तै घटना दोहोरिन सक्ने उहाँले बताउनुभयो। प्रचण्डले कुनै पनि हालतमा निर्वाचनमा धाँधली भयो भनेर प्रश्न उठाउने ठाउँ राख्न नहुने धारणा राख्नुभयो। नेकपाले अहिले कसैसँग कुनै पनि तालमेल नगर्ने र जनतामा भरमा अग्नि परीक्षा पार गर्ने उल्लेख गर्दै प्रचण्डले निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउन सके एक नम्बर पार्टी बनाउन कसैले रोक्न नसक्ने दावी गर्नुभयो। भाद्र 23 गते युवाहरूमाथि दमन गर्ने अहंकारी प्रवृत्ति भाद्र 24 गते सच्याउन दोषी प्रतिक्रियावादी विरुद्ध नेकपामा भएको उहाँले बताउनुभयो।
23 गते युवाहरूमाथि दमन गर्ने अतिवादी, अहंकारी, दम्बी प्रवृत्तिका विरुद्ध एक र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूका विरुद्ध दुईटा अतिवादका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा छ र यी तीनटा प्रवृत्तिको बीचमा जनमत सङ्ग्रहको रूपमा यो निर्वाचन सम्पन्न हुँदैछ। त्यसकारण यो निर्वाचनलाई हामी कसैले पनि सामान्य निर्वाचनको रूपमा लिन हुँदैन। यो राष्ट्र बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने, हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका हाम्रा महिलाका अधिकारहरू, दलितका अधिकारहरू, आदिवासी जनजातिका अधिकारहरू, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानका जे जति अधिकार प्राप्त भएका छन् तिनको रक्षा गर्ने र तिनमाथि धावा बोल्नेको बीचको लडाइँका रूपमा यो निर्वाचन अगाडि आउँदैछ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी छ जो एकताबद्ध रूपले यो निर्वाचनको महाअभियानमा अगाडि बढेको छ र देशैभरि उभारको स्थिति देखा परेको छ भने पुराना भनेका अरू पार्टीहरू कहीँ न कहीँ निकै असहज र अप्ठ्यारो परिस्थितिमा छन्, उनीहरू रक्षात्मक छन्। हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। अझै पनि फेरि मानिसहरू भ्रम छर्ने कोसिस भइराखेको छ। ल, नेपाली कम्युनिस्ट पार्टीले फलानुसँग समीकरण गर्ने भयो, 10-15 सिटमा तालमेल हुन लाग्यो भन्ने प्रचार पनि मिडियामा आइराखेको देखिन्छ। हिजो मात्रै पार्टी हेडक्वार्टरमा पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गरेर हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ। म आज तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु, अहिले कसैसँग कुनै तालमेल हुनेवाला छैन। हामी आफ्नै खुट्टामा उभिने हो, आफ्नै जनतामा भर पर्ने हो, आफ्नै विचारमा अडिने हो। यसैको आधारमा यो अग्नि परीक्षा हामीले पार गर्नै पर्छ। देशभरि हेर्दा यदि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउन सकियो भने हाम्रो पार्टी एक नम्बर बनाउन कसैले रोक्न सक्दैन। त्यसकारण तपाईँहरूले सुन्नुभएको छ, मैले लगातार भनेको छु, हामीलाई नेपालको सेनाप्रति, पुलिसप्रति, ब्युरोक्रेसीप्रति भरोसा छ। तर फेरि पनि हामी भनेका छौँ, यो निर्वाचन एउटा विषम परिस्थितिको निर्वाचन भएको हुनाले नेपाली सेना लगायतका सुरक्षा निकाय, हाम्रो कर्मचारी तन्त्र, हाम्रो निर्वाचन आयोग, हाम्रो अदालत सबैले यो राष्ट्र सङ्कटमा परेको बेलामा यो निर्वाचनलाई निष्पक्ष गराउन, स्वच्छ गराउन, भयरहित वातावरणमा सम्पन्न गराउन सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्नेछ। भोलि निर्वाचनमा धाँधली भयो भनेर प्रश्न उठाउने ठाउँ नहोस्, यसको निम्ति पनि म सबैसँग विशेष रूपले अपिल गर्न चाहन्छु। भरोसा व्यक्त गर्दा गर्दै पनि हामी सबै जिम्मेवार हुन सकेनौँ भने 24 गते जसरी विध्वंस हाम्रो आँखा अगाडि हामीले देख्यौँ त्यस्तो घटना फेरि नदोहोरियोस्। त्यसकारण अतिवादका विरुद्ध, दुई अतिवादी चिन्तनका विरुद्ध, युवाहरूको हत्या गर्ने प्रवृत्ति र आत्मसमीक्षा नगर्ने अहङ्कारी प्रवृत्ति एकातिर, अर्कोतिर विध्वंस गर्न चाहने प्रवृत्ति, विदेशीहरूको चलखेलको पछि लाग्ने प्रवृत्ति, दुईटैलाई परास्त गर्ने जिम्मेवारी यति बेला नेपाली कम्युनिस्ट पार्टीको काँधमा छ। कमरेडहरू, तपाईँ हामी सबैको काँधमा छ। हामीले एकछिन पनि अल्छी नगरिकन रात दिन खटेर यो निर्वाचनमा हामीले परिणाम ल्याउनु पर्दछ। कहीँ कसैले धाँधली गर्न खोजे त्यसलाई रोक्नको लागि पनि बुथ बुथमा र सबै वडा वडामा हामीले तयारी गर्नुपर्नेछ। त्यो सर्कुलर पनि आज हामीले गम्भीर रूपले गरेका छौँ।
प्रचण्डले देशैभरको अवस्था हेर्दा नेकपाको पक्षमा उभारको स्थिति देखा परेको र पुरानो भनिएका अन्य पार्टीहरू निकै असहज र अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनका क्रममा धाँधली हुन नदिन सबै बुथ र ओडामा आवश्यक तयारी गर्न सर्कुलर समेत जारी गरिएको जानकारी दिनुभयो।